स्थानीय निकाय होस् अथवा सङ्घीय निकाय होस्, उहाँहरूले चाहिँ आफ्नै हिसाबबाट नागरिकहरूलाई जबरजस्ती निष्कासन गर्ने, विस्थापन गर्ने कामहरू जारी भइराखेकै अवस्था छ। यो चाहिँ एउटा पृष्ठभूमि छ। र अब यसले चाहिँ विभेद, बहिष्करण र सीमान्तीकरण लगायत नेपालको ऐतिहासिक जुन अन्यायहरू छ, हिस्टोरिकल इन्जस्टिसहरू छ, त्यसको निरन्तरता आजको दिनमा पनि छ। Despite the CPA, despite the constitution, which we profess to be एकदमै तपाईँको फन्डामेन्टल राइट्सहरूलाई एकदम धेरै वाइडली रिकगनाइज गरेको कन्स्टिट्युसन हो भनेर भन्दै गर्दा पनि आज संविधान जारी भएको 10 वर्षपछि र द्वन्द्व समापन भएको लगभग 2 दशकको अन्त्यसम्म पनि ऐतिहासिक अन्यायको स्वरूप चाहिँ अझ गहिरिँदो रूपमा चाहिँ बढिरहेको भन्ने एउटा यसले सङ्केत गर्छ जस्तो लाग्छ। र यसमा अझ बढी चाहिँ दलित, आदिवासी, जनजाति समुदायहरू असमानुपातिक रूपमा, डिस्प्रपोर्सनेटली चाहिँ इम्प्याक्टेड हुनुहुन्छ। र नेपालका अधिकारीहरू कानुनी र मानवाधिकारका संरक्षणात्मक उपायहरू पालना गर्न पूर्ण रूपमा विफल भएको हामीले पाएका छौँ। र अर्को यो अब एउटा यो भूमि सम्बन्धी समस्या समाधान आयोग, यसले एउटा केही प्रयत्न गरिरहेको छ, तर अब यो यस्तो छ कि यो आयोग आफै चरम राजनीतिकरणको शिकार बनेको छ। पटक पटक अब 16-17 पटकसम्म गठन हुने, विघटन हुने, फेरि गठन हुने, फेरि विघटन हुने, त्यो दुष्चक्रमा फँसिरहेको अवस्थाले पनि यो समस्या अझ बढी पेचिलो बनिरहेको अवस्था छ। र खास गरी चाहिँ अब पुनर्वास, नागरिकलाई उहाँहरूलाई अर्को ठाउँमा चाहिँ रिलोकेट गर्ने हो भने पनि अघि नै भनेको कम्तीकम त्यो पर्याप्त आवासको बेसिक कुराहरू के, जस्तै त्यहाँ एक्सेसिबिलिटी, त्यहाँको पहुँचको कुरा, अनि त्यसपछि मूल्य सुलभता, त्यो चाहिँ अफोर्डेबल हुनु पर्यो। अनि भोगचलनको सुरक्षा, उहाँहरू त्यहाँ बस्दाखेरि त्यो टेन्योरको चाहिँ सेक्युरिटीको कुरा, अनि कल्चरल एडिक्वेसी, आफ्नो सांस्कृतिक परम्परा अनुसार त्यो सुहाउँदो ठाउँ हो कि होइन, अनि राइट लोकेसन हो कि होइन उहाँहरूको लागि, त्यसपछि अरू सुविधाहरू, स्कुल, कलेज, हस्पिटल, काम गर्ने ठाउँ आदि इत्यादि नजिक छ कि छैन, अथवा उहाँहरूलाई पाएक पर्ने छ कि छैन, ती सबै कुराहरू ख्याल गरेर पुनरावास गराउनु पर्ने हो राज्यले। अब यो हामीले पाएनौँ, पाएका छैनौँ।